सङ्घीय सांसदका अहिले भर्खर जितेर गएका सांसदको शपथ ग्रहण कहिले हुन्छ त? शपथ ग्रहण अहिलेको लागि चैत 12 गते भनिएको छ। पहिला त चैत 5 गतेसम्म निर्वाचन आयोगले सम्पूर्ण प्रतिवेदन पेश गरिसकेपछि मात्रै चैत 12 गते सांसदको शपथ ग्रहण तोकिनेछ। यसमा चाहिँ सुरुमा ज्येष्ठ नागरिकले राष्ट्रपतिबाट शपथ ग्रहण गर्नेछन्। अहिले चाहिँ यो शपथ ग्रहण कहाँ हुँदैछ भनेपछि हाम्रो सिंहदरबारभित्रै चाहिँ यो सांसदको शपथ ग्रहण ठाउँ बनाइएको छ, त्यहाँ हुनेछ। ज्येष्ठ सांसदले राष्ट्रपतिबाट शपथ ग्रहण गरिसकेपछि पुनः तिनै ज्येष्ठ नागरिकले, ज्येष्ठ सांसदले अरू सांसदलाई, आफूभन्दा जुनियर सांसदलाई चाहिँ शपथ ग्रहण गराउनेछन्। र यो भनेको चाहिँ हाम्रो सङ्घीय संसदको महासचिव पद्य प्रसाद पाण्डेज्यूले मिडियामा भन्नुभएको छ। उनका अनुसार चैत 5 गतेसम्म निर्वाचन आयोगले प्रतिवेदन पेश गरिसकेपछि मात्रै चैत 12 गते चाहिँ यसको शपथ गराउने टुङ्गो लाग्ने भनिएको छ। तर फिक्स चाहिँ चैत 12 गते नै हो भन्ने 100% चाहिँ छैन, तर चैत 12 गते चाहिँ लगभग सांसदको शपथ ग्रहण गराउनेसम्म हामी काम गर्दैछौँ भनेर भनिएको छ। अब सांसदको शपथ ग्रहण त होला, शपथ ग्रहण गरिसकेपछि शपथ ग्रहण गरेको जस्तै शपथ खाइरहेको हुन्छन् नि, शपथ खाइसकेपछि त्यस्तै भोलिको दिन 5 वर्षसम्म चाहिँ काम गर्नु पर्यो। शपथ ग्रहण गरिसकेको त्यो चाहिँ बोल्नु भएको छ, त्यो बोली नै सधैँको लागि होस् भन्ने हाम्रो कामना हो साथी।